चैत्र महिनामा रिलिज हुने भनेको चलचित्रहरू अब रिलिज नहुने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारणले नेपाली चलचित्रको बजार पनि सङ्कटमा पुगेको छ। चलचित्र रिलिजका लागि तयार भएका निर्माताले समेत प्रदर्शन मिति पछि सारेका छन्। फागुन र चैत्र महिनामा नेपाली चलचित्रहरूले राम्रो व्यापार गर्दछन्, तर यो महिनामा चलचित्र रिलिज हुने सम्भावना कम देखेको छ। चैत्र 7 गते रिलिज हुने भनिएको नेपाली कथानक चलचित्र निर्फुल फिल्मको प्रदर्शन मिति स्थगित भइसकेको छ। निर्फुल फिल्ममा हामीले दयाहाङ राईलाई मुख्य भूमिका देख्न सक्छौँ भने निर्फुल फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। दर्शकबिनहरूले निर्फुल फिल्मको ट्रेलरलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। यस्तै चैत्र 21 गते रिलिज हुने भनिएको चलचित्र लक्का जवान पनि अब रिलिज नहुने भएको छ। शिवहरि पौडेलको निर्देशनमा तयार भएको यो चलचित्रमा दिलीप रायमाझी, किरण केसी, प्रियङ्का कार्की, वर्षा शिवकोटी लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। दर्शकबिनहरूले लक्का जवान फिल्मको गीत सङ्गीतलाई एकदमै धेरै मन पराउनु भएको थियो। गीत सङ्गीतले युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। यस्तै नयाँ वर्षको छेउमा रिलिज हुने भनेका चलचित्र प्रेम गीत 3 माइकल अधिकारीको प्रदर्शन मिति पनि पछि सरेको छ। नयाँ वर्षको छेउमा रिलिज हुने चलचित्रले कमाई राम्रो गर्ने गरेका छन्, तर यसपटक निर्माता भने कोरोनाका कारण मर्कामा परेका छन्। यस्तै वैशाख महिनामा प्रदर्शन मिति तोकेका चलचित्र पनि अब के हुन्छ भन्ने टुङ्गो लागेको छैन। यसले कमाउने महिनामा चलचित्र नै रिलिज नहुँदा चलचित्रका निर्माता, हल सञ्चालकलाई ठुलो रकम घाटा लाग्ने पक्का देखिएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।